Hello guys, welcome back to my YouTube channel. It's me Nagen Thulung Rai. तपाईहरुलाई चाहिँ म मेरो पार्ट 3 मा चाहिँ स्वागत गर्न चाहे। मैले चाहिँ यो पार्ट 3 बनाउँदैछु। पार्ट 2 पनि, पार्ट 1 पनि बनाइसकेँ, पार्ट 2 पनि बनाइसकेँ। पार्ट 3 को लागि चाहिँ म तयारी गर्दैछु। यसमा चाहिँ तपाईहरुलाई म यो ब्लेन्ड कसरी गर्ने भनेर, अनि यो आँखा कसरी बनाउने, अनि यो आँखाको यो स्याडोहरू कसरी बनाउने भनेर तपाईहरुलाई बताउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने पूर्ण आशा लिएको छु। तपाईहरुलाई चाहिँ मेरो भिडियोले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ त्यो पनि कमेन्टमा मेन्सन गर्नुहोला। अनि मैले चाहिँ चारकोल धुलो लिएको छु। चारकोल धुलोमा चाहिँ मैले यो ब्रस लिएको छु। यो चाहिँ आइस्याडो ब्रस भनेर यहाँ मेन्सन गरेको छ। यो चाहिँ कस्मेटिक पसलमा पाइन्छ। नाम पनि मेन्सन गरेको छ आइस्याडो ब्रस भनेर। कस्मेटिक पसलमा पाउँछ, त्यहाँ गएर सोध्नु होला। अनि तपाईहरुले चाहिँ यसलाई चाहिँ थोरै थोरै लिनुपर्ने हुन्छ, यसरी धेरै होइन, थोरै मात्रामा लिनुपर्ने हुन्छ। अनि लिएर चाहिँ यसरी ब्लेन्ड गर्नुहोला। फोटोको अवस्था हेरी, अब जहाँसुकै गर्न मिल्दैन, फोटोको अवस्था हेरी गर्नुहोला। हजुरहरूलाई म विनम्र अनुरोध गर्न चाहेँ। हामीहरूले बनाएको स्केच चाहिँ नजिकबाट राम्रो देखिँदैन, यो याद राख्नुहोला। जति टाढो भयो त्यति राम्रो देखिन्छ। बार बार भन्दै आइरहेको कुरा हो, जहाँसुकै गर्न मिल्दैन। जहाँ चाहिँ अलिक गाढा छ, स्याडो छ, त्यहाँ मात्रै गर्नुहोला। धेरै लिनुभयो भने चाहिँ फेरि एकदमै डार्क हुन्छ है, अनि नराम्रो देखिन्छ। त्यो भएर चाहिँ अवस्था हेरेर मात्रै गर्नुहोला। मैले चाहिँ यो भिडियोलाई पार्ट 3 मै कम्प्लिट गर्ने योजना बनाएको छु। मैले पार्ट 2 पनि बनाएको छु। फेरि धेरै पार्ट बनाउँदाखेरि चाहिँ तपाईहरुलाई पनि नमजा लाग्न सक्छ होला, कति धेरै पार्ट बनाएको भनेर। त्यो भएर चाहिँ मैले यो भिडियोलाई चाहिँ यहीँ कम्प्लिट गर्ने मैले सोच बनाएको छु। पार्ट 3 मै मैले यसलाई चाहिँ कम्प्लिट गर्नेछु। अनि पार्ट 1, पार्ट 2, पार्ट 3 हेरेर तपाईहरुले चाहिँ केही मनमा लागेको कुराहरू कहाँ के कसरी सुधार गर्नुपर्नेहरू छ, अनि तपाईहरुले कतिको हेल्पफुल भयो, त्यो सबै कुराहरू कमेन्टमा मेन्सन गर्नुहोला। म चाहिँ आज यो भिडियोलाई चाहिँ फाइनल गर्न लागिरहेको छु है। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ आज तपाईहरुलाई कसरी ब्लेन्ड गर्ने भनेर देखाउन गइरहेको छु र यो चाहिँ आज फाइनल गर्नेछु, आज कम्प्लिट हुन्छ यो। मैले पार्ट 1, पार्ट 2 मा पनि मैले केही एक्सप्लेन चाहिँ गरेको थिएँ कसरी ब्लेन्ड गर्ने भनेर। अब म यसलाई चाहिँ फेरि पुरा कम्प्लिटली बनाउँछु। यो भिडियो चाहिँ फाइनल एन्ड लास्ट हुनेछ। हामीले चाहिँ ब्लेन्ड गर्दाखेरि चाहिँ यो ब्रसमा अलरेडी युज भइसकेको हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईले कहाँ डार्क गर्ने हो त्यो ठाउँमा चाहिँ यसरी तपाईले दलिराख्नु पर्ने हुन्छ अनि आफै कलर लाग्नेछ। मैले चाहिँ 4B लिएको छु, मैले 4B pencil लिएको छु। हामीले यो विचार गर्नुपर्ने हुन्छ कि जहिले पनि माथिल्लो ओठभन्दा तल्लो ओठ चाहिँ अलिक केही मात्रामा ठुलै हुन्छ, त्यो चाहिँ नबिर्सिनु होला। अब यसलाई चाहिँ हामीले ब्लेन्ड गर्ने हो। ब्लेन्ड चाहिँ मैले पेपर स्टुमले गर्दैछु। यसरी नै बनाउने हो। बनाउँदाखेरि चाहिँ मान्छेको ओठ चाहिँ अलि हल्का हल्का यहाँ चिरिएको हुन्छ, त्यो पनि याद गर्नुपर्ने हुन्छ। हाम्रो ओठ चाहिँ हल्का चिरिएको हुन्छ है। फ्रेम पनि लगाएर रेडी गरिदिइसकेको छु। अनि तपाईँको कोही आफन्त यता काठमाडौँतिर छ भने मलाई जानकारी गराउनु होला। म चाहिँ फ्रेम सेम सबै रेडी गरिरहेको छु। यसको साइज चाहिँ यत्रो छ भने अरू चाहिँ यत्रो यत्रो मात्रै छ हैन। यो चाहिँ अलिक सानो सानो हो, यो साइज हो।